नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, आजको बैठकको कार्यसूचीमा 8वटा र विविध रहेका छन्। पहिलोमा रहेको विनियोजन विधेयक र बजेट तथा कार्यक्रम प्रस्ताव पेश गर्न समय दिन्छु।
धन्यवाद। 18औं नगरसभाका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, सभाका सचिवज्यू, उपस्थित कर्मचारी तथा साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोड्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत अनि अभिवादन व्यक्त गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आजको अधिवेशन हामी निर्वाचन भएपछिको 8औं नगर अधिवेशन हो। 8औं नगर अधिवेशनसम्म आउँदा सहकार्य, समन्वय र सहअस्तित्वलाई विशेष जोड दिएकै कारण हामी यहाँसम्म आउन सफल भएका छौँ। यसलाई निरन्तरता दिन म सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हामी सबै निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, पुरातात्विक, मठ मन्दिर, भाषा, धर्म, संस्कृति, वेशभूषा, सम्पदा स्थल लगायतको जगेर्ना गर्दै यस क्षेत्रभित्रको पूर्वाधार निर्माण, सडक, ढल, पुल मर्मत सम्भार, फोहोर मैला व्यवस्थापन, प्रदूषण न्यूनीकरण, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत विकासको आवश्यकताका बारेमा कुनै न कुनै प्रकारले सोच्ने र त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी प्रतिबद्ध रहेका छौँ। जनताको सेवा गर्नु नै हाम्रो परम कर्तव्य हो। विगतका 7वटै बजेट अधिवेशनमा हामीले जनतालाई केन्द्र बिन्दुमा राखेर हाम्रा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यसमा कुनै चालु आर्थिक वर्षमै सम्पन्न गर्यौं भने कुनै योजनाहरू बहुवर्षीय योजनाका रूपमा कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ। हामीले बनाएका कतिपय नीति तथा कार्यक्रमले नतिजा दिन थालेका छन् भने कतिपय नीति तथा कार्यक्रमहरूले केही समयपछि नतिजा पक्कै पनि दिने नै छन्। धुलो रहित सडक, न्यायमा पहुँच, न्यायिक चौतारी, उज्यालो काठमाडौँ महानगरले देख्छ, एक ओडा एक नमुना उद्यमशील कार्यक्रम, बुक फ्री फ्राइडे, नियमित अनुगमन, सुशासनका लागि अनलाइन सेवा प्रणाली, गरी खाने शिक्षा, महानगरको इच्छा, सुलभ फार्मेसी, सांस्कृतिक सम्पदाको संरक्षण जस्ता योजनाहरूले महानगरवासीलाई दीर्घकालीन नतिजा दिइरहेका छन्। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरोकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयका कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशनमा हामीले सर्वसम्मत रूपमा चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू नगरसभाबाट पास गरेका थियौँ। आजको यस गरिमामय सभामा म चालु आर्थिक वर्षको बजेटको सार संक्षेपमा राख्न चाहन्छु। 17औं अधिवेशनमा आर्थिक वर्ष 2082-83 को लागि हामीले रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट स्वीकृत गरी कार्यान्वयन अवस्थामा छ। त्यसैगरी चालु आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने, जसमध्ये आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको र बाँकी नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमान गरिएको थियो। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको हाल पुस 9 गतेसम्मको समग्र आय तथा व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म कुल रु 4 अर्ब 64 करोड 34 लाख 71 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 18.48% हो। समग्रलाई खर्चको प्रतिशतमा हेर्ने हो भने चालु खर्च 28.44% र पुँजीगत खर्च 12.39% भएको छ। हालसम्म पूर्वाधार विकासमा 14.01%, आर्थिक विकासमा 15.15%, सामाजिक विकासमा 16.22% खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12.06% खर्च भएको देखिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने सबैभन्दा बढी 45.99% खर्च भएको देखिन्छ। विभाग अनुसार विनियोजित बजेटमा खर्चको विश्लेषण गर्दा प्रशासन विभागले कुल विनियोजित बजेटको 46.59% खर्च गरेको छ, जसमा चालुतर्फ 48.18% र पुँजीगततर्फ 10.23% विनियोजित बजेटमा खर्च गरेको छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण एकाइको खर्च प्रतिशत 38.72% भएको छ भने हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको 27.73% रकम खर्च भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयको 24.79% देखिन्छ। काठमाडौँ महानगरपालिकाको ओडा कार्यालयमा निकास हुने रकमका आधारमा खर्चलाई विश्लेषण गर्दा पुस 9 गतेसम्म कुल निकास भएको रकम मध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले सबैभन्दा बढी खर्च गरेको देखिन्छ। सो ओडाले चालु खर्च शीर्षकमा 24.92% र पुँजीगत खर्चमा 32.33% खर्च गरी समग्र कुल 31.53% खर्च गरेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले कुल समग्र खर्च 26.14% खर्च गरेको छ भने वडा नम्बर 23 ले 23.131% खर्च गरेको देखिएको छ। त्यसैगरी वडा नम्बर 14 र वडा नम्बर 19 ले क्रमशः 21.92% र 19.65% खर्च गरेको देखिएको छ। राजस्व आम्दानीतर्फ कुल 15 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक आयको लक्ष्य 10 अर्ब 12 करोड 64 लाख रुपैयाँ रहेको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने लक्ष्य 4 अर्ब 4 करोड 34 लाख रुपैयाँ अनुमान गरिएको थियो। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म कुल रु 4 अर्ब 21 करोड 13 लाख 67 हजार रुपैयाँ सङ्कलन भएको छ, जसमा आन्तरिक आयतर्फ कुल रु 2 अर्ब 67 करोड 73 लाख 88 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ भने राजस्व बाँडफाँडबाट 77 करोड 99 लाख 80 हजार रुपैयाँ र सङ्घ र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान रु 75 करोड 39 लाख 98 हजार रुपैयाँ रहेको छ। समग्र आम्दानीलाई प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 27.86% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 26.44% प्रगति भएको देखिन्छ। देशको विषम परिस्थितिका बावजुद पनि कर सङ्कलनमा देखिएको प्रगति सकारात्मक लिनै पर्छ। करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन यही पुस मसान्तसम्म कर बुझाउने करदाताहरूलाई 10% छुटको व्यवस्थालाई समयमै कर तिरी यो प्रावधानको बढीभन्दा बढी उपयोग गर्न म यही सभा मार्फत आम करदातालाई अनुरोध गर्न चाहन्छु। देशको विषम परिस्थिति बावजुद पनि कर सङ्कलन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनुभएकोमा म यस गरिमामय सभा मार्फत सबै करदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर सङ्कलन टोली, सम्बन्धित विभाग, राजस्व परामर्श समितिका पदाधिकारीहरू र साथै सम्पूर्ण कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको वार्षिक खरिद योजना चौमासिक प्रगति विवरण अनुसार आर्थिक वर्ष 2082-83 को स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ। विनियोजित बजेटमा कुनै योजना सङ्कलन गर्न नसक्ने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकाले विनियोजित रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएको र केही अत्यावश्यक योजना तथा कार्यक्रमहरूका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ, काठमाडौँ महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा सूक्ष्म छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी यस सम्मानित सभामा पेश गरिएको छ। चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थप घट नगरी क्रियाकलापहरूमा मात्र संशोधन प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्ताव अनुसार अब आर्थिक विकासको क्षेत्रमा 67 करोड 63 लाख 4 हजार रुपैयाँ बजेट कायम गर्न प्रस्ताव गरेको छु। सो क्षेत्रमा यसअघि 68 करोड 74 लाख 54 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 3 अर्ब 12 करोड 37 लाख 14 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 3 अर्ब 12 करोड 42 लाख 14 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। पूर्वाधार विकासको क्षेत्रमा 12 अर्ब 9 करोड 45 लाख 60 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 12 अर्ब 10 करोड 81 लाख 60 हजार रुपैयाँ विनियोजन भएको थियो। सामाजिक विकासका क्षेत्रमा 5 अर्ब 80 करोड 41 लाख 5 अर्ब 80 करोड 41 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि उक्त क्षेत्रमा 5 अर्ब 82 करोड 33 लाख 41 हजार रुपैयाँ विनियोजन भएको थियो। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 अर्ब 41 करोड 97 लाख 22 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। उक्त क्षेत्रमा यसअघि 3 अर्ब 37 करोड 11 लाख 72 हजार रुपैयाँ विनियोजन भएको थियो। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइसकेको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 18औं अधिवेशनबाट बृहत छलफल भई बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यसले काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 3, 4 र 5 मा क्रमशः रहेका महानगर प्रहरी ऐन 2080 पहिलो संशोधन विधेयक 2082, काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074 संशोधन विधेयक 2082, काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 मा संशोधन प्रस्ताव प्रस्तुत गर्न विधायन समितिका संयोजक श्री मचाराजा महर्जनलाई समय दिन्छु।
धन्यवाद। यस बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्र र पत्रकार बन्धुहरूलाई अभिवादन टक्राउन चाहन्छु। काठमाडौँ महानगरपालिका 18औं नगर सभामा तीनवटा विधेयक पेश गर्नेको लागि चाहिँ अध्यक्षज्यूको निर्देशनअनुसार सबभन्दा म महानगर प्रहरी बल ऐनको मा व्यवस्था भएका वाचन गर्न चाहन्छु। यसमा संक्षेप रूपमा, किनभने यसको यो ऐनमा यहाँलाई प्राप्त भएको ऐनमा चाहिँ सम्पूर्ण विवरणहरू रहेकोले चाहिँ म यसमा संक्षिप्त रूपमा मात्र वाचन गर्न गइरहेका छु। यसमा अहिलेको हाम्रो महानगर प्रहरी ऐन 2080 मा व्यवस्था भए अनुसारले 2082 सम्म हामी कार्यक्रम अगाडि बढाइरहेको थिएँ। त्यस सिलसिलामा काम गर्दै जाँदाखेरि काठमाडौँ महानगरपालिका महानगर प्रहरीको सम्बन्धमा हाम्रो नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसारले एकल अधिकारभित्र परेकोले यसलाई चाहिँ महानगर प्रहरीको हकमा हामी हिजो 2080 सालमा ऐन बनाउँदाखेरि नेपाल प्रहरी ऐनको लाई आधार मानेर हामी बनाएको थियो भने र त्यसमा भएका व्यवस्था प्रदेश लोकसेवादेखि लिएर अन्य स्थानबाट चाहिँ हाम्रो पदपूर्तिको व्यवस्थाहरू थियो र अन्य पदको व्यवस्थाहरू पनि त्यही अनुसारले थियो र त्यसलाई केही हदसम्म चाहिँ हामीले एकल अधिकारको हकमा चाहिँ यसलाई व्यवस्थापन गर्ने सवालमा चाहिँ अहिलेसम्म प्रस्तावमा रूपमा आएको चाहिँ 11-12वटा बुँदा चाहिँ हामीले चाहिँ संशोधन प्रस्तावको रूपमा यहाँलाई चाहिँ पेश गरेका छौँ। त्यसमा संक्षिप्त रूपमा हामीले व्यवस्था गरेको भनेको महानगर प्रहरी बलको नियुक्ति र अन्य व्यवस्थाको लागि चाहिँ विशेष गरी पदपूर्तिको व्यवस्था हामीले यसमा गरेका छौँ। त्यस्तै महानगर प्रहरी बललाई अन्य सुरक्षा निकायसँग चाहिँ कार्य सम्पादनमा चाहिँ सहज बनाउनको लागि चाहिँ तहको व्यवस्थापन हामीले गरेका छौँ। जस्तै सहायक स्तर पहिलोदेखि नगर प्रहरी वरिष्ठ उपरीक्षक दशौँ अधिकृत स्तर दशौँ तहसम्मको हामीले व्यवस्था गरेका छौँ। यसमा यी तहमा कुन कसरी प्रक्रियाबाट अगाडि बढ्ने भन्ने सवालमा पदपूर्ति समितिले चाहिँ कानुन बनाएर कार्यविधि बनाएर अगाडि बढ्ने हो। त्यस सम्बन्धमा दफा 6 उपदफा 1 मा हामीले त्यो आधार टेक्नेको लागि चाहिँ सङ्घीय लोकसेवा आयोग वा बागमती प्रदेश लोकसेवा आयोगले तोकेको पदपूर्ति सम्बन्धी प्रचलित मापदण्डका आधारमा उपरोक्त बमोजिमको तह वृद्धि पदपूर्ति समितिको सिफारिसमा गर्ने भन्ने हामीले व्यवस्था गरेका छौँ भने तर नगर प्रहरी बल प्रमुखको हकमा चाहिँ सुशासन समितिको सिफारिसमा नगर कार्यपालिकाले गर्ने हामीले यसमा व्यवस्था गरेका छौँ। र त्यसै सन्दर्भमा दफा 6 उपदफा 3 क को व्यवस्थामा चाहिँ हामीले कानुन जारी हुनु पश्चात वा अगावै सम्मानित अदालतको फैसला अनुसार तहवृद्धि भएका नगर प्रहरीहरूलाई अनुसूची 1 मा उल्लेख भए बमोजिम दर्जानी चिन्ह प्रदान गर्नुपर्नेछ भन्ने चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो एउटा हाम्रो अहिले एकल अधिकार भइसकेकोले चाहिँ हामीले यो अनुसारले चाहिँ हामी अगाडि बढेर महानगर प्रहरी बललाई अझ बढी चाहिँ सक्षम बनाउनको लागि चाहिँ हामीले यो व्यवस्था गरेका छौँ भने अन्यको हकमा चाहिँ हिजो हामीले नियुक्ति गर्ने अधिकारीदेखि लिएर प्रक्रिया चाहिँ प्रदेश लोकसेवाबाट गरिरहेकोमा चाहिँ हामीले त्यसलाई चाहिँ ल्याएर चाहिँ महानगरपालिकाले अहिले गठन गर्ने, यो कानुन पास भइसकेपछि गठन गर्ने पदपूर्ति समितिले गर्ने गरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र अब यहाँहरूलाई यसै सन्दर्भमा पदपूर्ति गर्दाखेरि जसरी चाहिँ प्रक्रिया पुरा भएका भनेर हामीले आर्मी, सशस्त्र प्रहरी र प्रहरीमा सम्पूर्ण लोकसेवाबाट लिएर सङ्घीय र प्रदेशको आर्मी प्रहरीको चाहिँ त्यो जुन चाहिँ भर्ना प्रक्रिया अगाडि बढाएर त्यहाँ वैकल्पिक रूपमा परेका सदस्यहरू र त्यसलाई के दोस्रो नम्बरमा राखेका भनेको चाहिँ ती पदहरूलाई चाहिँ हामीले पदपूर्ति गर्ने चाहिँ व्यवस्था गरेका छौँ। त्यो पदपूर्ति गर्दाखेरि चाहिँ हामीले महानगरवासीलाई आरक्षणको रूपमा चाहिँ 40% नगर प्रहरी नियुक्ति गर्दाखेरि चाहिँ महानगरवासीको लागि चाहिँ आरक्षण हुन्छ भन्ने हामीले चाहिँ यसमा व्यवस्था गरेका छौँ। अब यो गर्ने अधिकार हामीले कहाँबाट प्राप्त गर्यौँ भनेर भन्दाखेरि अघि भने जस्तै हिजो प्रदेश लोकसेवाबाट गर्नुपर्ने अवस्था भएकोले हामीले प्रदेश लोकसेवामा भएका नियमलाई फलो गर्नुपर्ने बाध्य थियो। अहिले यो एकल अधिकारभित्र पर्ने भएकोले चाहिँ हामीले 40% काठमाडौँ महानगरवासी भनेको 1 देखि 32 वडा भित्रका स्थानीयलाई चाहिँ त्यो पदपूर्ति गर्दाखेरि या त्यो नगर प्रहरीमा चाहिँ प्रायोरिटी बेसमा राखेर चाहिँ हामीले यसमा तोक्ने सक्ने हाम्रो अधिकार, हाम्रो एकल अधिकार भएकोले हामीले यो कानुन चाहिँ मा व्यवस्था हामीले गरेका छौँ। त्यस्तै यसमा चाहिँ लोकसेवा आयोगमा लेखी पठाउनेदेखि लिएर त्यसमा चाहिँ प्रदेश लोकसेवाले तोके बमोजिम हुने भन्ने व्यवस्था हामीले हटाएका छौँ। त्यस्तै चाहिँ अनि अन्य पदपूर्ति गर्ने सवालमा चाहिँ विभिन्न प्रक्रियाहरूको सवालमा चाहिँ हामीले हिजो लोकसेवाको मापदण्ड अनुसारको प्रक्रियाहरू थियो भने अहिले पदपूर्ति समितिले निर्धारण गरेका प्रक्रियालाई चाहिँ हामीले संशोधनमा राखेका छौँ। त्यस्तै अन्तमा चाहिँ हामीले जुन चाहिँ अहिले भइरहेका नगर प्रहरीहरू हामीले अघि भने जस्तै अघिको मापदण्ड भनेको वैकल्पिकमा परेका प्रहरी, आर्मी र सशस्त्र प्रहरीमा जाँच दिई वैकल्पिकमा परेका जवानहरू हामीले लिइरहेका थियौँ भने उनीहरूलाई चाहिँ अहिले एकपल्टको लागि चाहिँ हामीले लिखित एकचोटि चाहिँ एकपल्टको लागि चाहिँ हामीले चाहिँ अन्तर्बाटोको माध्यमबाट चाहिँ थाहै गर्ने व्यवस्था पनि यसमा हामीले व्यवस्था गरेका छौँ। यो गर्दाखेरि पनि यसमा पनि 40% चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ प्रायोरिटी बेसमा राखेर चाहिँ आरक्षणको रूपमा राखेर चाहिँ गर्नुपर्ने व्यवस्था चाहिँ हामीले यसमा गरेका छौँ। यति चाहिँ गरी चाहिँ हामीले चाहिँ यो महानगर प्रहरी बललाई चाहिँ संशोधनको रूपमा चाहिँ ल्याएर राखेका छौँ। अनि सहकारी मात्रै हो। अनि यो महानगर प्रहरी बलको हकमा यो गरिसकेपछि सम्पूर्ण महानगर प्रहरी बललाई चाहिँ यो जुन चाहिँ व्यवस्थापनको रूपमा चाहिँ यसले चाहिँ राम्रो चाहिँ गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। यसमा एकदम बृहत रूपमा सरोकार र सम्बन्धित समिति र विधायन समिति बसेर व्यापक छलफल गरेर हामीले व्यवस्था गरेकोले जहाँसम्म लाग्छ यसले चाहिँ हामीले राम्रै चाहिँ नतिजा भोलि दिन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी यो सहकारी ऐन दोस्रोमा अध्यक्षज्यूको आदेशअनुसार चाहिँ सहकारी ऐन 2074 को संशोधन विधेयक 2082 प्रस्तुत गर्नुको सम्बन्धमा हिजो हामीले 2074 सालमा सहकारी ऐन बनाउँदाखेरि चाहिँ नेपाल सरकार भर्खर भर्खर संविधान बनेको र संविधान बने बमोजिम जुन चाहिँ सहकारी ऐन थियो त्यो ऐनमा टेकेर हामी अगाडि बढिरहेको थियो र यस सम्बन्ध बिचमा चाहिँ धेरै सहकारी चाहिँ जुन क्राइसिसको समस्याहरू आएर या अन्य धेरै व्यवस्थापन जो जुन चाहिँ समस्याग्रस्त सहकारीको सम्बन्धमा चाहिँ नेपाल सरकारले विभिन्न चरणमा चाहिँ विभिन्न किसिमको चाहिँ निर्णयहरू गरेर यसलाई चाहिँ यो कानुनहरू परिमार्जन गरी अन्य व्यवस्थाहरू गर्दै गइरहेको अवस्थामा हाम्रो सहकारी ऐन 2074 चाहिँ पुरानै ऐनलाई टेकेर चाहिँ हामी अगाडि बढिराख्दाखेरि विभागले आफ्नो मातहतका लगभग 1944 कि कति सहकारीहरू हाम्रो काठमाडौँ महानगरपालिकाभित्र हस्तान्तरण भएको थियो। त्यस बिचमा चाहिँ उनीहरू बिचमा जुन चाहिँ समस्याहरू आउने र त्यो समस्यालाई चाहिँ समाधान गर्नुको लागि चाहिँ जुन कानुनमा टेकेर अगाडि बढ्नुपर्ने विभागलाई अगाडि बढ्नुपर्ने थियो त्यो पुरानो कानुनमा टेकेर अगाडि बढ्नुपर्ने अवस्था भएकोले तर नेपाल सरकारले, केन्द्रीय सरकारले नै, सङ्घीय सरकारले नै त्यसलाई चाहिँ अलिकति अझ व्यवस्थित रूपमा चाहिँ जस्तै विभिन्न एक्सन ओरिएन्टेड कानुनहरू निर्माण गरिसकेको हकमा चाहिँ त्यसलाई अझ काठमाडौँ महानगरपालिकालाई पनि त्यही कानुन बमोजिम चाहिँ अगाडि बढ्नुको लागि चाहिँ यो सहकारी ऐन 2074 चाहिँ नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई पनि केही संशोधन गरेर हामीले अघि भने जस्तै विभिन्न प्रकृतिका सहकारीहरू छन् काठमाडौँ महानगरपालिकामा। अघि भने जस्तै 1944 भन्दा बढी हाम्रो कार्यक्षेत्रभित्र परेर कारोबार गरिरहेको सहकारी छन्, तर नियमित रूपमा अगाडि बढिरहेको सहकारी भनेको 800-900 देखि म्याक्सिमम 1000सम्म पुगिरहेको अवस्था देखिन्छन्। भनेर भन्दाखेरि त्यो बाँकी 800-900वटा भन्दा बढी सहकारीहरू अब कहाँ छ, कसको झोलामा छ भनेर हामीले थाहा भइरहेको अवस्था छैन। अब त्यो बिचमा त्यति सहकारीहरूले कारोबार के गरियो र के कसरी भइरहेको छ भन्ने कुरा पनि हामीले त्योसम्म हिजो हस्तान्तरणदेखि लिएर अहिलेसम्म सम्पर्क नआएकोले हामीले त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। त्यसैले यी तिनीहरूलाई पनि अब के गर्ने, कसरी अगाडि बढ्ने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा चाहिँ अहिले जुन चाहिँ एउटा चाहिँ अहिले केन्द्रीय स्तर सङ्घीय सरकारले चाहिँ एउटा ऐन र कानुनहरू परिमार्जन गरेर गरेको छ, त्यसलाई मिल्ने गरी चाहिँ केही संशोधनहरू हामीले चाहिँ यो कानुनमा चाहिँ व्यवस्था गरेका छौँ। यसमा विशेष गरी चाहिँ अब तत्काल रूपमा चाहिँ हामीले देखेको दुई चारवटा हामीले म तपाईँलाई वाचन मात्र गर्न चाहन्छु। जस्तै दफा 29 को उपदफा 7 पछि देहा उपदफा थप गरेको भनेको अहिले हाम्रो सहकारीमा ऋण लिने र बचत गर्ने सवालमा चाहिँ ऋण लिनेको हकमा चाहिँ समयमा ब्याज नतिरेको हकमा चाहिँ सामा समेत गाँसेर कति उसले ऋण लिएको हो त्यसमा चाहिँ 1 देखि 3% हर्जाना लिइरहेको अवस्था छन्। तर हाम्रो कानुनले त्यसरी लिनु भनेर चाहिँ व्यवस्था गर्यो भनेर ऋण लिने मान्छेलाई चाहिँ त्यसलाई चक्रवर्ती ब्याज जस्तै चाहिँ समस्याहरू आइरहेको अवस्था भएकोले हामीले त्यसमा संशोधन गरेर 1 देखि अझ अधिकतम 3% मात्र लिने गरी चाहिँ हामीले चाहिँ व्यवस्था गरेको छौँ। त्यो पनि ब्याजमा हर्जाना हो। यसरी चाहिँ हामीले चाहिँ बचतकर्ताहरूलाई पनि राहत र ऋणीहरूलाई पनि यसले चाहिँ केही सहयोग पुर्ने गरी चाहिँ हामीले चाहिँ व्यवस्थापन हामीले गरेका छौँ भन्ने चाहिँ यहाँलाई चाहिँ प्रस्ताव गर्न चाहन्छु। त्यस्तै अब अर्को भनेको भवन निर्माण मापदण्डको सवालमा यो प्राविधिक विषय परेकोले म भवन विभागका प्रमुखज्यूलाई चाहिँ यस विषयमा केही कुराहरू राखिदिनु हुन यहाँ म अनुरोध गर्दछु। भवन विभागका प्रमुखज्यू आउनुभएको छैन? अच्छा, यो भवन निर्माण मापदण्डको हकमा चाहिँ हामीले यसमा के देखेका छौँ भने जस्तै हिजो पुरानो अहिले नयाँ नेपाल सरकारले भवन विभागले पनि केही कुराहरू परिमार्जन गरेको छ र मुख्य गरी यसमा चाहिँ सेटब्याकको कुराहरू रहेको छ। त्यसैले म विभागीय प्रमुख चाहिँ आउनुभएको छ, उहाँले केही संक्षिप्त रूपमा उहाँले राख्नुभयो भने राम्रो होला भनेर।
हजुर, उपस्थित सबैमा हार्दिक नमस्कार। हामीले सहरी व्यवस्थापन विभागमा कार्य गर्ने सिलसिलामा हामीलाई मापदण्डमा देखिएको समस्याहरूको विषयमा हामीले पहिलो संशोधन पेश गरेका छौँ। हामीलाई हाम्रो विद्यमान मापदण्डमा बेसमेन्टको सिङ्गल र डबल बेसमेन्टको व्यवस्था गरिएको छ र त्यसमा सिङ्गल बेसमेन्टको हाइट कति र डबल बेसमेन्टको हाइट कति भनेर स्पष्ट नहुँदाखेरि हामीलाई त्यसको राजस्व लिनको लागि पनि समस्या परेकोले, नक्सा पास दस्तुर लिन समस्या परेकोले हामीले त्यसमा यति 2.5 मिटर यो floor to lowest point of बिमबाट, बिमको तल्लो भागबाट 2.5 मिटरसम्मलाई सिङ्गल बेसमेन्ट र त्योभन्दा बढीलाई चाहिँ डबल बेसमेन्ट भनेर प्रस्ताव गरेका छौँ। त्यसै गरी थोरै क्षेत्रफल भएका जग्गाहरू, 8 आनाभन्दा कम क्षेत्रफल भएका जग्गाहरूमा वरिपरि 3 मिटर सेटब्याक लगाउने संस्थागत भवनहरूमा गर्दाखेरि साना साना जग्गाहरूमा घर निर्माण गर्न हामीले कारबाही गर्न नसकेकोले 8 आनाभन्दा कम क्षेत्रफल जग्गामा भवनको कुल क्षेत्रफल 5000 वर्ग फिटभन्दा कम भएको संस्थागत प्रयोजनको निमित्त निर्माण हुने भवन वा संस्थाको नाममा निर्माण हुने भवनको स्वीकृति दिँदा सम्बन्धित क्षेत्र उपक्षेत्र बमोजिमको आवासीय प्रयोजनको भवन मापदण्ड हुने गरी प्रस्ताव गरेका छौँ। र साना साना बाटोहरूमा पनि होटलको नक्सा पास गर्नको लागि, स्कुलको नक्सा पास गर्नको लागि र हस्पिटल बनाउनको लागि पनि 13 फिटे बाटोमा पनि नक्सा पासको लागि हामीकोमा निवेदन आउने गरेकोले हामीले व्यापारिक र संस्था होटलहरू प्रयोजनको लागि कम्तीमा 6 मिटरको बाटो हुनुपर्ने, हस्पिटल र स्कुलहरू निर्माण गर्दाखेरि 8 मिटरको बाटो हुनुपर्ने भन्ने प्रस्ताव गरेका छौँ। र अर्को हामी कहाँमा अहिले 17 मिटरभन्दा अग्ला भवनहरूले वरिपरि 5 मिटर सेटब्याक छोड्नुपर्ने जतिसुकै तल्ला भए पनि भनेर व्यवस्था भएको छ। हाम्रो महानगरभित्र अहिले धेरै अग्ला अग्ला भवनहरू नक्सा पासको लागि निवेदन पेश भइरहेको अवस्थामा 17 मिटर 17.5 मिटरको बिल्डिङलाई पनि 5 मिटर सेटब्याक र 100 मिटरको बिल्डिङलाई पनि 5 मिटर सेटब्याक हुँदाखेरि अलि सहरी सौन्दर्यीकरण लगायत यो सङ्घीय मापदण्डसँग पनि अलि यसलाई यो म्याच नखाएको हुँदाखेरि यसलाई हाइट अनुसारको सेटब्याक गर्नुपर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। हामीले यो यहाँ विस्तृत रूपमा यहाँहरू समक्ष पेश गरेका छौँ। यसको हाइट र त्यो हाइट अनुसारको सेटब्याक भनेर पेश गरेका छौँ। र अर्को हामीकोमा वातावरणीय अध्ययन सम्पन्न नभइकन नक्सा पासको लागि धेरै प्रेसरहरू आइरहेको अवस्थाले अबदेखि हामीले अहिले भर्खरै सङ्घीय एउटा मार्गदर्शन पनि लागू भएको छ। यो वातावरणको अध्ययन पुरा भएपछि मात्रै नक्सा स्वीकृत गर्ने भन्ने र त्यसैलाई पनि हामीले आधार मानेर वातावरणको अध्ययन भइसकेपछि जुन भवनहरू वातावरणीय अध्ययनको परिधिमा छन् तिनीहरू चाहिँ वातावरणको अध्ययन भइसकेपछि मात्रै नक्सा पास गर्नको लागि प्रस्ताव गरेका छौँ। र जुन भवनहरूलाई अहिले हामीले सुरुमा जुन जुन भवनहरूमा वातावरणीय अध्ययन गर्नुपर्छ तिनीहरूमा ऊर्जा प्रभावकारिता सम्बन्धी अध्ययन पनि हुनुपर्छ भनेर हामीले त्यो सम्बन्धी केही कोडहरू यहाँ व्यवस्था गरेका छौँ। त्यो पनि म यो सम्मानित सभा समक्ष पेश गर्दछु।
ठिक छ, धन्यवाद। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 8 मा रहेको लेखा समितिबाट पेश भएको बेरुजु नियमित गर्ने प्रतिवेदन प्रस्तुत गर्न संयोजक श्री गायत्री पुडासैनीलाई समय दिन्छु।
सम्पूर्णमा नमस्कार। आज 2082 साल पौष 11 गते 18औं नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी, पत्रकार लगायत उपस्थित सबै महानुभावमा काठमाडौँ महानगरपालिका लेखा समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। यस गरिमामय नगरसभाको बैठकमा लेखा समितिको संयोजकको हैसियतले नगर प्रमुखज्यू मार्फत नगरसभाबाट नियमित गराउनुपर्ने विषय सूची प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। नगरसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले औँल्याएको काठमाडौँ महानगरपालिकाको आब 2073, 2074देखि 2080-81 सम्मको फर्स्यौट हुन बाँकी बेरुजु मध्ये नियमानुसार नियमित गराउनु पर्ने रु 22,75,51,723 र सम्परीक्षणका लागि प्रमाण प्राप्त भएको रु 3,64,00,011 रुपियाँ गरी जम्मा रकम रु 26,39,51,734 मात्र नियमित तथा सम्परीक्षण गराउन महालेखा परीक्षकको कार्यालयमा पेश गर्न मिति 2082 9/9 गते बसेको लेखा समितिको 30औं बैठकमा अध्ययन तथा छलफल भई नगरसभाबाट समर्थन गराउन सिफारिस भएअनुसार काठमाडौँ महानगरपालिकाको 18औं नगरसभाको यस गरिमामय बैठकमा नियमित गराउन प्रमुखको आदेश अनुसार प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
आजको बैठकको क्रम सङ्ख्या 1 देखि 5 र 8 मा रहेको लेखा समिति प्रतिवेदन विधेयक संशोधनहरूमाथि छलफल गर्न नाम टिपाउन 3 मिनट समय दिन्छु। छलफल गर्न श्री विजय श्रेष्ठलाई समय दिन्छु।
नमस्कार। आज 2082 साल पुस 11 गते शुक्रबार 18औं महाधिवेशनमा आदरणीय नगर प्रमुख बालेन शाहज्यू, उपप्रमुख सुना ढङ्गोलज्यू, सम्मान्य वडा अध्यक्षज्यूहरू, सम्मान्य वडा सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबैलाई हार्दिक नमस्कार। म वडा सदस्य 15 वडा बिजु श्रेष्ठ आजको यस गरिमा नगरसभामा आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभएकामा काठमाडौँ महानगरपालिका हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज म यहाँ काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका ABC डिभिजनका फुटबल क्लबहरू, स्थानीय स्तरका क्लबहरू तथा फुटबल एकाडेमी खेलकुद विकासका लागि आवश्यक बजेट व्यवस्थापन सम्बन्धमा आफ्नो कुरा राख्न आएको छु। आदरणीय यस सभाका प्रमुखज्यू, उपप्रमुखज्यू, फुटबल केवल खेल मात्र होइन, यो युवाहरूलाई अनुशासन, नेतृत्व, सहकार्य, स्वस्थ जीवनशैलीतर्फ डोर्याउने प्रभावशाली माध्यम हो। काठमाडौँ महानगरभित्र रहेका विभिन्न क्लब र एकाडेमीहरूले हजारौँ बालबालिका, किशोर किशोरी युवाहरूलाई लागु औषध, हिंसा तथा नकारात्मक गतिविधिबाट टाढा राखी सकारात्मक दिशातर्फ उन्मुख गराउँदै आएका छन्। ABC डिभिजनका क्लबहरू राष्ट्रिय फुटबलको मेरुदण्डको रूपमा भूमि खेलिरहेका छन् भने स्थानीय क्लब फुटबल एकाडेमी आधारभूत तहमा प्रतिभा पहिचान विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। तर दुःखका साथ भन्नुपर्दा यस क्लब तथा एकाडेमीहरू आज गम्भीर बजेट अभावको समस्या गुज्रिरहेका छन्। खेल सामाजिक व्यवस्था, प्रशिक्षण, परिश्रम, मैदानको संरक्षण, खेलाडीको स्वास्थ्य तथा बिमा, प्रतियोगिता स्वाभाविकता, खर्च नियत, प्रशिक्षण सञ्चालनका लागि आवश्यक न्यूनतम बजेट अभावले धेरै क्लब दिगो रूपमा अगाडि बढ्न नसक्ने अवस्था पुगेका छन्। यस सभाका प्रमुखज्यू, यस सन्दर्भमा म सम्मानपूर्वक काठमाडौँ महानगरपालिकाको आगामी नगरसभा मार्फत ABC डिभिजनका क्लबको लागि विशेष खेलकुद विकास बजेट, स्थानीय क्लब फुटबल एकाडेमीका लागि युवा लक्षित अनुदान कार्यक्रम, खेल मैदान संरक्षण तथा सुधारका लागि पूर्वाधार विकास बजेट, बालबालिकाका लागि महिला फुटबल प्रबन्धनका लागि समावेशी कार्यक्रमहरू व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस प्रकारको लगानीलाई खर्च नभई युवामा गरिएको लगानी वा का रूपमा लिनु आवश्यक छ। आज खेलकुदमा गरिएका लगानी भोलि अनुशासित, स्वस्थ, जिम्मेवार नागरिक निर्माण गर्न सहयोग पुर्याउने, जसले अन्तर काठमाडौँ महानगरपालिकाको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा सकारात्मक प्रभाव पार्नेछ। अन्तमा काठमाडौँ महानगरपालिका नेतृत्वमा खेलकुद विकास प्राथमिकतामा राखी ABC डिभिजनका क्लबहरू, स्थानीय क्लबहरू तथा फुटबल एकाडेमीलाई आवश्यक बजेट नीति सहयोग उपलब्ध गराउनेछ भन्ने दृढ विश्वास व्यक्त गर्दै आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। श्री भगवान बुढाथोकीज्यूलाई समय दिन्छु।
18औं नगरसभाका सभापतिजी, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यकारिणी अधिकृतज्यू, वडा सदस्यज्यू, पत्रकारज्यूहरूमा 32 नम्बर वडा र म व्यक्तिगतको तर्फबाट न्यानो अभिवादन। मेरो चाहिँ जुन काठमाडौँ यो चाहिँ उपत्यकाभित्रको खोला नालाको चाहिँ 40 मिटरको र त्यसबाट चाहिँ क्षेत्र नदी अनुसारका चाहिँ जुन मापदण्ड अदालतले निर्णय गरेपछि गर्दा साथै त्यसो निर्णय हाम्रो महानगरले तुरन्त परिपत्र गरेर अहिले रोकेको छ। तर अहिले त्यो सङ्घीय मन्त्री परिषदबाट निर्णय गई अदालतबाट चाहिँ पूर्ववत नै कायम होस् भनेर चाहिँ परिपत्र अदालतबाट भइसक्दाखेरि पनि अहिलेसम्म हाम्रो महानगरपालिकाबाट त्यसो परिवर्तन नगर्दाखेरि हामी वडामा बसेर काम गर्नेहरूलाई समस्या जनताहरूले कराइरहन्छन्। यो चाहिँ कहिले सबै ठाउँमा लागू भइसक्यो, हाम्रोमा किन यो हट्दैन यो भन्ने कुरा भएको छ। र जनताहरूलाई हामी जनप्रतिनिधिहरूले उनीहरूको पक्षमा लाग्नुपर्नेमा हामी सधैँ उनीहरूलाई चाहिँ दुःख दिएर राख्नु हुँदैन। यो जतिसक्दो छिटो त्यो निर्णय सङ्घीय मन्त्रालयबाट चाहिँ जुन निर्णय भएको यथावत छिटो निर्णय होस् र परिवर्तन होस् र हामीलाई वडामा बसेर काम गर्न सहज होस् भन्ने माग राख्दछु। धन्यवाद।
धन्यवाद। श्री रोजिना श्रेष्ठज्यूलाई समय दिन्छु।
आजको यस काठमाडौँ महानगरपालिकाको नगरसभा 18औं नगरसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभा सदस्यहरू, कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म रोजिना श्रेष्ठको न्यानो अभिवादन नमस्कार। आज मलाई आफ्नो धारणा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मेरो चाहिँ यो हाम्रो कर छुटको बारेमा, करको बारे यो जुन बेरोजु भएको छ त्यसको बारेमा भन्दैछु। हाम्रो 16 नम्बर वडामा चाहिँ ठुल्ठुलो भवनहरू धेरै नै छन् र त्यसमा चाहिँ कति एकदम 5-6 तल्ला घर बनाएकोमा पनि कतिको चाहिँ भाडाहरू दिएको छैन र अहिले चाहिँ हाम्रो त्यही घरमा चाहिँ धेरै बेरुजु निस्केको छ। उहाँहरूको चाहिँ घर भाडा करमा चाहिँ 6 तल्लाको घरमा उहाँहरूले भाडा दिएको छ, त्यही भएर त्यो घर भाडाको कर तिर्नुपर्छ भनेर उहाँहरूको नाममा धेरै बेरुजु निकालेको छ। अस्तिको अडिटमा पनि धेरै नै निस्केको छ। त्यस्तै गरेर अहिले हजुरहरूले 10% पुस मसान्तसम्ममा 10% हाम्रो व्यवसाय कर तिर्यो भने छुट पाउँछ भन्नुभएको छ र अहिले त्यही व्यवसाय ठुला ठुला व्यवसायहरूको पनि 10% कर तिरेकोमा पनि छुटमा कर तिर्नुभएको पनि उहाँहरूको पनि फेरि पहिलाको वर्ष उहाँहरूले 10% छुट पाएर चाहिँ पुस मसान्तसम्म कर तिर्नुभयो, तर यस वर्ष चाहिँ उहाँहरूको त्यसमा पनि बेरुजु निकालिदिनु भएको छ। त्यही भएर सम्बन्धित निकायले चाहिँ यसको बारेमा चाहिँ विशेष ध्यान दिइदिनु हुन म अनुरोध गर्दछु, किनभने घर ठुलो बनायो भन्दैमा सबैले भाडामा दिएको पनि हुँदैन, कतिले चाहिँ आफूले चलाइराखेको नै हुन्छ, जोइन्ट फ्यामिलीहरू पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ठुलो बिल्डिङमा चाहिँ सम्पूर्ण घरमा भाडा दिएको छ भनेर कर उठाउनु र त्यसलाई नै बेरुजु निकाल्ने कुरा चाहिँ यो अलि राम्रो भएन। त्यही भएर यसको बारेमा चाहिँ एकदम विचार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। श्री सन्तोष ढुङ्गेलज्यूलाई समय दिन्छु।
18औं अधिवेशनका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, अहिले भर्खर भवनको एउटा त्यो मापदण्डको कुरामा चाहिँ नि यो विद्यालयहरूको चाहिँ नि बाटो चाहिँ 8 मिटर हुनुपर्छ, त्योभन्दा तल राख्न मिल्दैन भन्ने एउटा जस्तो त्यो संशोधन आएको छ। त्यसमा चाहिँ नि होस्टेलको म सम्झना लगाउँछु। होस्टेलको अहिले प्रावधान भनेर मापदण्ड आयो, 6 महिना भइसक्यो, नयाँ होस्टेलहरू थपिरहेछन्, दर्ता हुन पाएको छैन, नगरपालिकाले कर पनि लिन पाएको छैन र मापदण्ड भनेर नयाँ खुलालाई दर्ता पनि खुलेको छैन। यो स्कुलको पनि त्यस्तै हालत होला। 4 मिटरको बाटोमा धेरै स्कुलहरू छन्, अब 8 मिटर भनेर त्यहाँ स्कुल संशोधन आएको छ। अहिले 4 मिटरको स्कुललाई फेरि भोलि के गर्ने, दर्ता गरेर रिन्यू नगर्ने हो कि होस्टेलको जस्तै? होस्टेल आज 6 महिना भइसक्यो रिन्यू नभए र नयाँ दर्ता नभएको, त्यसको मापदण्डको कारणले त्यो हुनै सकेको छैन। यस्तो वातावरणलाई चाहिँ नि छिटोभन्दा छिटो कानुन संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, छिटो गर्नको लागि म सुझाव दिन चाहन्छु। त्यसै गरी मेयर साहब, मैले आज यो 18औं नगरसभा भयो, 15औं नगरसभादेखि तपाईँले प्रतिबद्धता जनाएको काठमाडौँ महानगरपालिकाका प्रथम मेयरको शालिग जुन घोषणा गर्नुभएको थियो त्यो आजसम्म किन काम भएन मेयर साहब? त्यो हुनु जरुरी देखिन्छ। तपाईँ जतिको एउटा युवाले बोलेको चिज, काठमाडौँका प्रथम मेयरको चाहिँ नि शालिग बन्छ भनेर बोलेको चिज आजसम्म नहुनुको कारण केही छ भने यही नगरसभा मार्फत हामीलाई जानकारी पाऊँ, होइन भने त्यसको तत्काल भोलिबाट त्यसको चाहिँ एउटा चाहिँ केही सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ त्यसको धन्यवादको पात्र तपाईँ आफै हुनुहुनेछ भन्ने मलाई लाग्छ र सुरु गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। त्यसै गरी यो स्मृतिसँग जोडिएको रत्नपार्कको विषयमा, हाम्रो रत्नपार्कको विषयमा के छ भनेदेखि सांस्कृतिक सामूहिक स्मृतिसँग जोडिएको विषय रत्नपार्कको नाम परिवर्तनको सन्दर्भमा गम्भीर आपत्ति म प्रकट गर्न चाहन्छु। अहिले रत्नपार्कको नाम अर्कै राखिएको छ, त्यहाँ डिजिटल बोर्ड छ त्यहाँ। रत्नपार्क केवल एउटा पार्क होइन, यो काठमाडौँको सामूहिक चेतनाको एउटा अध्याय हो।
यो संस्थाले समय समयमा राजनीतिक परिवर्तन, जनआन्दोलन, सामाजिक भेटघाट, सांस्कृतिक अभिव्यक्ति र आम नागरिकको दैनिकीसँगै बोकेको छ। नामहरू केवल शब्द होइनन्, नामहरू इतिहासका साक्षी हुन्। रत्नमार्ग भन्ने नामसँगै पुस्तो पुस्ताको स्मृति गाँसिएको छ। हामीले नाम परिवर्तन गर्दा केवल साइनबोर्डलाई फेर्ने होइन, हामी इतिहाससँगको निरन्तरतालाई तोड्दैछौँ। आदरणीय सभा सदस्यज्यूहरू, हामी परिवर्तनको पक्षमा छौँ, तर परिवर्तनको नाममा पहिचान मेट्नु बुद्धिमानी होइन। आज काठमाडौँमा हामीसँग धेरै गम्भीर प्राथमिकताहरू छन्। ढल व्यवस्थापन, वायु प्रदूषण, सार्वजनिक यातायात, खुल्ला स्थानको संरक्षण, सहरी अनुशासन। यी समस्याहरूको बीचमा इतिहासले स्थापित नाम परिवर्तन गर्नु न त आवश्यक छ, न त सान्दर्भिक नै छ। यदि कुनै स्थानको नाम अपमानजनक, विभाजनकारी वा समाजलाई चोट पुर्याउने हुन्थ्यो भने नाम परिवर्तनको बहस जरुरी हुन्थ्यो। तर रत्नपार्क न विभाजनकारी छ, न आपत्तिजनक, न अप्रासङ्गिक, अरू यो काठमाडौँको पहिचान हो। आदरणीय सभा सदस्यज्यूहरू, महानगरको शक्ति नाम मेट्नमा होइन, नामलाई अर्थपूर्ण बनाउने काममा हुनुपर्छ। हामीले रत्नपार्कलाई अझ समावेशी, हरियालीयुक्त, सुरक्षित र जीवित सार्वजनिक स्थल बनाउन सक्छौँ। त्यसैले इतिहासलाई सम्मान पनि गर्छ र भविष्यप्रति जिम्मेवारी पनि बनाउँछ। अन्तमा म यो नगरसभामा समक्ष स्पष्ट रूपमा भन्न चाहन्छु, रत्नपार्कको नाम परिवर्तन काम इतिहास विरोधी, प्राथमिकताविहीन र अनावश्यक छ। म यो कामको कडा विरोध गर्दछु र नगरसभालाई यो निर्णय पुनर्विचार गरी तत्काल सच्याउन अनुरोध गर्दछु। इतिहास मेटेर होइन, इतिहासलाई बोक्दै अघि बढ्नु सचेत र परिपक्व शासनको चिन्ह हो। त्यस्तै दोस्रो विद्यालय स्तरको कुरा छ। यो संविधानले प्राथमिक तथा माध्यमिक तहको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ, तर सङ्घीय बजेटमा शिक्षाका लागि जम्मा 11% मात्र विनियोजन गरिएको छ, जसका कारण कर्मचारी अभाव, अपुग शिक्षक तथा विद्यालय व्यवस्थापन लगायत पक्षमा चुनौतीहरू सिर्जना भएका छन्। यसै कारणले धेरै सामुदायिक विद्यालयहरूको विद्यार्थीहरूसँग शुल्क लिनु बाध्यता बन्न पुगेको छ। काठमाडौँ महानगरपालिकाका साधन र स्रोतका दृष्टिले सबैभन्दा सम्पन्न स्थानीय तह हो। त्यसैले सामुदायिक विद्यालयहरूलाई पूर्ण रूपमा निशुल्क शिक्षाको वातावरण किन सिर्जना गर्न सकिँदैन? हाल कतिपय विद्यालयहरूका सटरहरू भत्काइएपछि विद्यालय सञ्चालन गर्न ज्यादै समस्या परेको छ। त्यसकारण निशुल्क भनिएको शिक्षा प्रदान गर्न असमर्थ हुँदा विद्यालय सञ्चालन गर्न शुल्क सङ्कलन गर्नुको विकल्प नरहेको अवस्थामा विद्यालयहरू थप चुनौती र दबावमा छन्। त्यसैले काठमाडौँ महानगरपालिकाले विद्यालय सञ्चालन गर्ने क्रममा सटर भत्काएपछि उपलब्ध गराउने भनिए तापनि, रकम उपलब्ध गराउने भनिए तापनि हालसम्म सटर भत्काएका विद्यालयहरूले त्यो रकम प्राप्त गर्न सकेका छैनन्। विद्यालय सञ्चालनका सम्पूर्ण खर्च बेहोर्ने स्पष्ट नीति ल्याई शिक्षाको संवैधानिक अधिकार सुनिश्चित गर्न विशेष काठमाडौँ महानगरपालिकाले ढिलाइ गर्न हुन्न, अन्यथा शिक्षाको उज्यालो अन्धकारतर्फ धकेलिन्छ भन्ने समय लाग्दैन, धेरै समय लाग्दैन, यही मेरो धारणा छ। दोस्रो, यो कर, सानो एउटा करको विषय छ। यो व्यक्तिगत सम्पत्तिको बेचबिखन गर्नको लागि घरबाटो प्रमाणित गर्ने कार्यसँगै सबै कर चुक्ता लिएर 50 साल अगाडि बनेको घरलाई निर्माण सम्पन्न नचाहिने भनेर एउटा नियम छ। त्यो नियम चाहिँ नि कर चुक्ता वा घरबाटो नै समावेश नगरिकन घरबाटोमै 50 साल अगाडिको बनेर लेखिदिएपछि दोहोरो कर लाग्दैन। तर अहिले के भनिएको छ, घरबाटो त्यसैमा लेख्न नमिल्ने, 50 साल अगाडिको भिन्दै सिफारिस लिनुपर्छ भन्ने चाहिँ नि एउटा नियम बनाइएको छ। त्यो नियम तत्काल खारेज होस्। व्यक्तिले एउटै सिफारिसमा लिन सक्नेलाई दोहोरो कर बनाएर मालपोतमा चाहिँ नि पठाउने नियम यो चाहिँ नि बाध्यकारी बनाइएको छ। जनतालाई दुःख परेको छ, यो कुरा हटाइयोस् तत्कालै। त्यसै गरी काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान गर्न पाइँदैन भन्ने एउटा नियम, त्यो मैले पहिलो नगरसभामा पनि भनेको थिएँ, त्यो एकदम राम्रो नियम छ। यो नियमलाई स्वागत गर्दै धुम्रपान गर्ने व्यक्तिहरूलाई धुम्रपान गर्नको लागि स्मोकिङ जोनको पनि आवश्यकता हुन्छ। स्मोकिङ जोन काहीँ हामीले सुरु गरेका छौँ, काहीँ बनायौँ, रत्नपार्कको छेउमा स्मोकिङ जोन बनायो भने त्यसले पनि जो चुरोट खान अब्बल भएका छन्, जसलाई चुरोटै चाहिन्छ, उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। यसो एउटा रत्नपार्कको क्षेत्रमा अथवा कुनै क्षेत्रमा स्मोकिङ जोन बनाउनको लागि पनि म अनुरोध गर्दै आफ्नो धारणा यहीँ राख्छु। जय नेपाल।
धन्यवाद। आजको यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी कार्यसूची क्रम सङ्ख्या 1 देखि 5 र 8 सम्मका प्रस्तावहरू संशोधनसहित स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु।
पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 5 र 8 सम्मका प्रस्ताव नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 6 मा रहेको 43औं कार्यपालिकाबाट स्वीकृत भएका स्वास्थ्य बीमा लागू भएका 10वटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूको लागि विभिन्न पदका 30 जना सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रका लागि विभिन्न पदमा 20 जना करार दरबन्दी अनुमोदन गर्ने प्रस्ताव स्वीकृत गर्ने निर्णयका लागि पेश गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा 43औं कार्यपालिकाबाट स्वीकृत भएको करार दरबन्दी अनुमोदन गर्ने प्रस्ताव नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची 7 मा रहेको काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन गर्ने कार्यका लागि बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय सेवा ऐनको दफा 5 बमोजिम गठित समितिबाट पेश हुने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याउन नगर कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव स्वीकृत गर्ने निर्णयका लागि पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव नगरसभा सञ्चालन ऐन कार्यविधि 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। यस सभामा छलफल गर्ने अन्य विषय नभएकाले र निर्धारित कार्यसूची उल्लिखित प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएकाले यस कार्यमा संलग्न सबै जनप्रतिनिधि तथा कर्मचारीलाई धन्यवाद सहित नगरसभा सञ्चालन ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाको 18औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।